नेकपा एमाले केन्द्रीय कमिटी बैठकको निर्णय र अबको कार्यदिशा शीर्षकमा सनराइज खबरमा एउटा राजनीतिक लेख प्रकाशित भएको छ। सनराइज खबरमा नवराज पथिकले लेख्नुभएको लेखमा नेकपा एमाले पार्टी सुदृढीकरण अभियानमा जुटेको उल्लेख गरिएको छ। पुसको 21 देखि 23 गतेसम्म भएको पार्टी केन्द्रीय कमिटी बैठकको निर्णय अनुसार नेकपा एमाले यति बेला जरासम्म पुग्ने अभियानमा केन्द्रित छ। वडा स्तरमा नागरिकका घर घरमा पुग्ने अभियानमा पार्टीका नेताहरू केन्द्रित भएका छन्, जसलाई एमाले जरा केन्द्रित अभियानको नाम दिएको छ। एमालेको केन्द्रीय कमिटी बैठकले 14 बुँदे विभिन्न प्रस्तावहरू पारित गरेको थियो। त्यसैको जगमा अहिले पार्टीको गाउँ केन्द्रित अभियान सुरु भएको छ। नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्नु मुलुकको आवश्यकता भएको निष्कर्ष बैठकले निकालेको थियो। यस्तो शक्ति निर्माणबाट मात्रै राष्ट्रिय हित, स्वाभिमानको रक्षा, लोकतन्त्रको सुदृढीकरण, राजनीतिक स्थायित्वको सुनिश्चितता र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा परिपूर्ति र समाजवादको लक्ष्य हासिल गर्न सम्भव हुने निष्कर्ष बैठकको थियो। यस्तो शक्ति निर्माण नेकपा एमालेको नेतृत्वबाट मात्रै सम्भव रहेको निष्कर्ष एमालेको छ। यस यथार्थलाई मनन गर्दै निर्णायक राष्ट्रिय शक्ति निर्माणको अभियानलाई सफल बनाउन पार्टी विभाजन लगायतको कारणले पार्टी बाहिर रहेका सबै नेता तथा स्वतन्त्र ढंगले क्रियाशील रहेका पार्टीका नेता, कार्यकर्ता, बुद्धिजीवी, विद्वानहरूलाई एमालेमा आबद्ध हुन र सक्रियतापूर्वक लाग्न बैठकले सार्वजनिक रूपमा आह्वान गरी पार्टी निर्माणको काममा एमाले जुटेको छ। राष्ट्रिय हितको रक्षा, राजनीतिक स्थायित्व, अर्थतन्त्रमा गतिशीलता, सुशासन, विकास र समृद्धिको मुख्य उद्देश्य राखेर नेकपा एमाले र नेपाली कंग्रेस सम्मिलित संयुक्त सरकार गठन भएपछि नागरिकमा केही आशा जागेको छ। देशका प्रमुख राजनीतिक दल मिलेर बनेको वर्तमान सरकारप्रति नागरिकमा धेरै अपेक्षाहरू छन्। एमाले र कंग्रेस सम्मिलित वर्तमान सरकारको काँधमा नेपालको संविधानले परिकल्पना गरेको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने जग बसाल्नुपर्ने ऐतिहासिक अभिभारा छ। सत्तारूढ दलहरूको बीचको आपसी विश्वासका साथ समझदारीलाई सुदृढ बनाउँदै एकातिर नागरिकलाई अनुभूत हुने खालको सेवा प्रवाह गर्नुपर्नेछ भने अर्कोतिर पार्टीलाई मजबुत बनाई एकल सरकार बनाउन सक्ने तहसम्म पुर्याउनु पर्ने आवश्यकता रहेको छ। सशस्त्र द्वन्द्व, लामो संक्रमणकाल, भूकम्प र कोभिड महामारी जस्ता चुनौतीका कारण देश थिलथिलो भएको छ। अर्थतन्त्र अति कमजोर छ, विकासको गति सुस्त छ, आर्थिक वृद्धि दर न्यून छ, बेरोजगारी र परनिर्भरता बढ्दो छ। राष्ट्रिय पुँजी निर्माण, स्वाधीन अर्थतन्त्रको प्रणालीको विकास गर्दै समाजवाद उन्मुख राज्य निर्माणमा लाग्नुपर्ने आजको आवश्यकता छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नुपर्ने दायित्व देशका प्रमुख दल भएकोले एमालेको काँधमा छ। सामाजिक आर्थिक रूपान्तरण र समृद्धिका धेरै काम गर्न बाँकी रहेको छ। स्वदेशभित्र अवसर नदेखेर भएको अवसर पनि सदुपयोग गर्न नसकेर देशको ठूलो युवा शक्ति विदेश पलायन भइरहेको छ। देशभित्रै केही गरौं भने हुटहुटी बोकेका युवालाई प्रोत्साहन, सहयोग र साझेदारी गर्दै युवामा उद्यमशीलता विकास गराउनु पर्ने जिम्मेवारी छ। युवालाई उत्पादन, रोजगारी र स्वरोजगारमा जोड्न र सूचना प्रविधि लगायत क्षेत्रमा प्राप्त अवसरलाई सदुपयोग गर्ने उपयुक्त वातावरण निर्माण गर्दै समृद्धिका संवाहकको रूपमा रहेका युवालाई परिचालन गर्नुपर्ने दायित्व पनि रहेको छ। अहिले पनि भ्रष्टाचार समाजको गम्भीर चुनौतीको रूपमा रहेको छ। भ्रष्टाचार नियन्त्रणको लागि अनुसन्धान, अभियोजन र न्याय निरूपणका लागि स्थापित राज्यका निकायलाई अझ अधिकार सम्पन्न, सबल र साधन स्रोत सम्पन्न बनाउनु पर्ने जिम्मेवारी छ। भ्रष्टाचारका विरुद्ध सामाजिक जागरण वृद्धि गर्न आवश्यक छ। सहकारी ठगीको घटना यति बेला देशको अर्को चुनौती बनेर उभिएको छ। सहकारीका बचतकर्ताहरूको रकम सुरक्षित साथ फिर्ता हुने कुरा सुनिश्चित गर्नु, अनियमिततामा मुछिएका जोसुकै विरुद्ध पनि निर्ममतापूर्वक प्रस्तुत भई कारवाही गर्नु, भ्रष्टाचारसँग जोडिएका विभिन्न प्रकरणहरूको यथाशीघ्र छानबिन गरी निष्कर्षमा पुर्याउनु पर्ने दायित्व पनि प्रमुख दल भएको कारण एमाले नेतृत्वकै काँधमा छ। नेपालको संविधान कार्यान्वयनको 10 वर्ष पूरा हुन लागेको छ। संविधान कार्यान्वयनको वस्तुनिष्ठ समीक्षा गर्दै त्यसका सबल र दुर्बल पक्षहरूको निर्कुल गर्न र संविधानका प्रगतिशील अन्तर्वस्तुहरूको संरक्षण र राजनीतिक स्थायित्वलाई सुनिश्चित गर्ने गरी बृहत समझदारी र सहभागितामा संविधानको समयानुकूल संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्नेछ। त्यो दायित्व पनि सत्ताको नेतृत्व गरिरहेको र प्रमुख राजनीतिक दल भएको कारण एमालेको काँधमा छ। यति बेला मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, फेक इन्फर्मेसन समाजको लागि चुनौती बनेका छन्। यसले समाजमा विभाजन, प्रदूषण र नैराश्यता सिर्जना गरेको छ। यसको सबैभन्दा ठूलो आक्रमणको निशाना नै नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली बन्नुभएको छ। सरकार र राजनीतिक दलप्रति फैलाएको वितृष्णालाई चिर्दै नागरिकमा सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने दायित्व एमाले लगायतका राजनीतिक दलहरूको काँधमा रहेको छ। गत वर्ष जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट प्रभावित भूकम्प पीडितको पुनर्स्थापना र पुनर्निर्माणको कामले अझै गति लिन सकेको छैन। पुनर्निर्माणको काममा ढिलाइ हुँदा स्थानीयले हैरानी भोगिरहेका छन्। पीडितलाई बाँकी किस्ता राहत सहयोग उपलब्ध गराई पुनर्स्थापना र क्षतिग्रस्त क्षेत्रमा पुनर्निर्माणको काममा तीव्रता लगायतका जिल्लामा भएका समस्यालाई सम्बोधन गर्नुपर्नेछ। गएको असोज महिनामा आएको बाढी पहिरोले बागमती प्रदेशका काभ्रे, सिन्धुली, रामेछाप लगायतका जिल्लाहरूमा पुर्याएको क्षतिलाई व्यवस्थित गर्नुपर्नेछ। त्यसको व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने दायित्व प्रमुख सत्तारूढ दल भएको नाताले एमालेको काँधमा छ। सारमा देश निर्माणको अभिभारा अहिले नेकपा एमाले माथि छ। नागरिकको आशा र भरोसा सबभन्दा बढी यही पार्टीमाथि छ। यी सबै काम गर्नको लागि नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्न आवश्यक छ। यसका लागि नेकपा एमाले 3 महिने वडा केन्द्रित अभियान सुरु गरेको हो। यो अभियानका क्रममा पार्टीलाई व्यवस्थित बनाउने कुरा पहिलो प्राथमिकता पर्नु पर्दछ। पार्टी सदस्यता विस्तार, नवीकरण, अभिलेखीकरण, प्रशिक्षण र पार्टीका सबै अङ्गहरूको परिचालन एमालेका प्रमुख कामभित्र पर्नु पर्दछ। संगठनात्मक अराजकता र अवसरवाद राजनीतिमा सबभन्दा खतरनाक रोग बनेको छ। यसलाई अन्त्य गर्न नसक्ने हो भने फेरि पनि अप्ठ्यारोमा पार्टी बचाउने कुरा जोखिमपूर्ण नै छ। पार्टी बनाउनको लागि गरिएका सबै प्रयत्न यसले असफल गराउनेछन्। आफ्नै पार्टीको अन्तर्द्वन्द्व व्यवस्थापन गर्न नसक्ने हो भने जनताको विश्वास जित्ने कुरा हुनै सक्दैन। यति बेला कार्यकर्तामा आत्मविश्वास जगाएर पार्टीलाई घर घरमा पुर्याउने र जनतामा आशा जगाउने अभियान आवश्यक छ। त्यो काम केही हदसम्म जरा केन्द्रित अभियानले पूरा गर्न सक्नेछ। एमाले केन्द्रीय कमिटिको बैठकले पास गरेको 14 बुँदे प्रस्तावको व्यावहारिक कार्यान्वयन गर्न सक्यो भने एमाले सोचे जस्तै पार्टी बढ्न सक्छ। निर्णय गर्ने, कार्यान्वयन नगर्ने, कुरा गर्ने, काम नगर्ने, नेताहरूको वरिपरि घुम्ने, जनताको बीचमा नजाने, आफू हुँदा सबैले सघाउनु पर्ने, अर्को हुँदा असहयोग गर्ने, आफूले पाउँदा सबै ठिक हुने, अरूलाई दिँदा सोह्रै आना गलत हुने, सेवा सुविधा आफू र आफ्नालाई मात्र चाहिने, अरू चाहिँ खटिरहनु मात्रै पर्ने, बोलाएको बेलामा हाजिर भइदिनु पर्ने, तर कार्यकर्तालाई उपयोग मात्रै गर्ने सोच र प्रवृत्ति नेतृत्व पंक्तिले लियो भने पार्टीले लिएको लक्ष्य पूरा हुन सक्दैन। यसमा एमाले झन सचेत हुनुपर्दछ।